गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाका घाइतेहरुको उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको छ। बुधबार सिभिल अस्पतालमा घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले गत चैत्र 15 गतेको प्रदर्शनका क्रममा घाइते भएका बिरामीहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको हो। उहाँले सरकारले घाइतेको उपचार सरकारले गर्ने प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले अहिले औषधि बाहिरबाट किनेर ल्याउनु परेको भए पनि त्यसको बिल अस्पताल मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेपछि सरकारले रकम दिने प्रतिबद्धता जनाउनुभयो। उपचारपछि भविष्यका लागि के छ सरकारको योजना भन्ने घाइतेहरूको आफन्तहरूको प्रश्नमा गृहमन्त्री लेखकले घाइतेहरूको उपचारपछिको लागि पनि सरकारले विचार गरिरहेको बताउनुभयो।
कार्यान्वयन हुन्छ, म त्यही भएर आएको हो। जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। कसैको त्यस्तो हो, आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ।